आज 2024 सालको मध्यरात शुक्रबारको तदनुसार जुन महिनाको 7 तारिक हामी तीन भाइ परिवारको मिलेर यहाँहरूसँग केही पारिवारिक पृष्ठभूमि तथा राष्ट्रको परिचय दिन गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, सदा चाहिँ यहाँहरूलाई आजको यो श्रृङ्खलाको पहिलो श्रृङ्खलामा हामी तीन दाजुभाइ मिलिकन यहाँलाई हाम्रो तमाम दर्शकवृन्दहरूलाई हाम्रो राष्ट्र, जन्मस्थान र सम्पूर्ण परिवार गतिविधि यहाँलाई सुनाउने मौका पाउँदा अत्यन्तै हाम्रो हृदय विभोर भएको छ। हर्षले हामी प्रफुल्लित भएको छौँ। आदरणीय दर्शकवृन्द, हामीसँग विशेष अतिथि हुनुहुन्छ आज महोदय, आदरणीय दाई लाक्पा तामाङ। नमस्कार।
नमस्कार।
धन्यवाद। त्यसो हामीसँग हुनुहुन्छ आदरणीय कर्ण तामाङ।
नमस्कार, जय मसीह सबैलाई।
हुन्छ, सुरु गरौँ आज हाम्रो आदरणीय दाई, ठुल दाई मेरो लाक्पा तामाङबाट। भन्नुहोस् न दाई, हजुरको जन्म कहाँ, कहिले भयो र कसरी भयो र यहाँको बाल्यावस्था उक्त देशमा कसरी बित्यो त अलिकति थोरै हाम्रो दर्शकहरूलाई भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। हजुरले मलाई यो मेरो छोटो परिचय लिनुभएकोमा। मेरो जन्म चाहिँ भुटान बाह्रघरे भन्ने ठाउँमा जन्म भएँ। मेरो जन्म दिने आमा बाबा हुनुहुन्छ, उहाँहरू चाहिँ चिराङबाट यता बाह्रघरेमा आउनुभएछ। बाह्रघरेबाट बाह्रघरे भन्ने ठाउँमा चाहिँ मलाई जन्मिँदै गर्दा चाहिँ उहाँहरूले हुर्काउँदै गर्दा मलाई चाहिँ पछाडि फेरि तल जग्गा लिएर तल मधेसमा झर्नुभएछ। मधेस झरेर चाहिँ उहाँहरूले धेरै सङ्घर्ष गर्नुभयो। माथि बाह्रघरे भन्ने जग्गा पहाडको जग्गामा चाहिँ धेरै दुःखहरू गर्नुपर्ने, त्यहाँ हरेक भालुहरू बाघहरू लाग्ने, तर पनि सुन्दर ठाउँ, प्रकृति एकदम सुन्दर प्रकृति भएको ठाउँ।
हजुर हजुर।
तर पनि त्यहाँनिर अलैँची बगानहरू अनि थोरै बारी जग्गाहरू अलिक बस्नेहरू गोडफाँड गर्दै बस्दा धेरै दुःख भएर तल मधेस झऱ्यो। मधेस झरेर चाहिँ म पनि अलिकति त्यतिखेरसम्ममा अलिकति बढे हुर्केँ।
हजुर।
त्यहाँ हुर्किँदै बढ्दै गर्दाखेरि
हजुर।
अनि तल मधेस चाहिँ कहाँ झरेछ भन्दाखेरि गेलिफू भन्ने ठाउँमा एकैचोटि मजुवा भुरब्लक हामी बस्यो।
हजुर।
त्यहाँनिर हुर्क्यो मेरो बालककालहरू।
हजुर।
हुर्किँदै गयो। अनि त्यहाँनिर जग्गा हाम्रो त्यस्तै 4 एकड 4 एकड 75 डिसमल जग्गा थियो।
हजुर।
त्यो जग्गालाई हामीले स्याहार्दै गोड्दै जाँदाखेरि हामी दाजुभाइहरू, दिदीबहिनीहरू, अब जन्ममिति सबैको नभनौँ, हामी जन्मेको आमा, मेरो आमा बाबाले जन्मेर हुर्काउनु भएको चाहिँ जम्मा जम्मी 11 जना छोराछोरीहरू, दिदीबहिनी दाजुभाइ गरेर हामी छ भाइ दाजुभाइ हो र हामी छ भाइ दाजुभाइ जन्मिनु भयो।
हजुर।
छ भाइ दाजुभाइ अनि पाँच बहिनी दिदीबहिनी हुर्किँदै गर्दा एक दिनको कुरा बडो दुःखको कुरा पनि आयो। त्यहाँनिर कुन दुःखको कुरा आयो भन्दाखेरि एउटा हामीमा परिवारमा एउटा दुःख आयो। ठुलो दाजु चाहिँ पढ्दै गर्दा स्कुल जाँदै गर्दाखेरि, त्यो स्कुल जाँदै गर्दाखेरि उहाँ चाहिँ स्कुलमा सानो एउटा ज्वरो आउने रोग लागेर आयो। तर त्यो बेलामा दाजुले एकै रातमा उहाँले ज्यान गुमाए, प्राण गुमाए।
माफ गर्नुहोस्।
हजुर, प्राण गुमाउनु भयो। अनि त्यतिखेर धेरै दुःख भयो, सबै परिवार हुर्किने जतिलाई, भाइ बहिनीहरू सासानै हुनुहुन्थ्यो। अनि उहाँहरूलाई भाइ बहिनीहरूलाई स्याहार्दै सुसार्दै आमा बाबा दुःखमा परेपछि आमा बाबा छ र म र भनेर धेरै रुवाबासी भयो। महिनासम्म, महिना दिनसम्म, 2 महिनासम्म आमा बाबा रुनुभयो। अनि धेरै राम्रो फेरि असल ठुलो दाजु हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै असल, सबैलाई माया गर्ने, परिवारमा वास्ता गर्ने।
वास्ता गर्ने,
अनि परिवारलाई मात्रै नभएर गाउँघरको छरछिमेकीले पनि उहाँको प्रशंसाहरू गाइरहनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ बित्दाखेरि धेरैजना मान्छेहरू आएर रोए। उहाँको क्लासको हेडमास्टर पनि आएर रुनुभयो, उहाँलाई धेरै प्रशंसा गर्नुभयो। तर पनि त्यसो हुँदै गर्दाखेरि त्यो दाजु बित्दै गर्दाखेरि पनि, दाजुले प्राण गुमाउँदै गर्दाखेरि पनि हामीले त्यहाँनिर त्यो दाजुलाई बिर्सिनु पर्ने अवस्था भयो। केही महिना केही वर्ष पछाडि हामीले बिर्स्यौँ, तर पनि उहाँको सम्झना चाहिँ हामीलाई आइरहन्छ। तर पनि उहाँको सदाको त्यही बेलाको जस्तो चाहिँ हामीलाई यादले सताइरहने चाहिँ हामीलाई केही वर्षमा हामीले बिर्स्यौँ। अब दाजुभाइमा पनि त्यस्तो हुन्छ, किनभने संसारको माया भनेको चाहिँ एउटा छिनभरको मात्रै। यस कुराको सन्दर्भ चाहिँ म भरे अन्तिमको प्रश्नतिर म स्पष्ट गराउनेछु। अहिले चाहिँ मैले यो अलिकति टपिकलाई जानकारी गराएँ मेरो फ्यामिली परिवारमा। र हजुरहरूले सुन्दै गर्नुहुँदाखेरि यो कुरा चाहिँ कस्तो भएको भने हाम्रो भुटानको कुरा चाहिँ कस्तो चाहिँ थियो त, भुटान चाहिँ एकदमै नराम्रो थियो त। यसरी मानिसहरू एकदमै तितरबितर भए एकचोटि भन्ने सबैलाई खुल्दुली होला। तितरबितर कस्तो भयो भन्ने कुराको कुरा पनि होला। तर भुटानको जनता चाहिँ तितरबितर भए एकचोटि, तर 1990मा चाहिँ भुटानमा एउटा सानो आन्दोलन भयो, जनआन्दोलन भयो।
जनआन्दोलन। हजुर।
त्यो आन्दोलनमा चाहिँ उता राष्ट्रवादी र जनतावादीको एउटा शोषण भयो, त्यहाँनिर फाइटिङ भयो।
हजुर। हजुर।
फाइटिङ हुँदा सानो फाइटिङमा एउटा त्यहाँनिरको सरकार राजावादीपट्टिकोले आर्मीहरूले अनि अलिकति शोषण गरे।
हजुर।
अब सिधा प्रजामाथि केही नजान्ने अन्जानमा बसेको प्रजामाथि शोषण भयो। अनि त्यस कारणले गर्दाखेरि त्यस बेलाको कुरामा देश निकालावासी भए, धेरै मान्छे चाहिँ देश निकालावासी भए, केही मान्छे चाहिँ भुटानमै अहिले पनि छन्।
हजुर।
तर भुटानमा किन छन् भन्दा भुटान चाहिँ एकदमै राम्रो सुन्दर ठाउँ, एउटा भनौँ एउटा सबैतिरको सुन्दर ठाउँ, सुन्दर देश, हेर्नु चाहिँ रहर लाग्दै देश हो।
हजुर। हजुर। हजुर।
तर पनि यस्तो राम्रो देश हुँदाहुँदै पनि हामीले नचाहँदा नचाहँदै पनि
हजुर, छोड्न बाध्य हुनुभयो।
हामी छोडेर हिँड्नु बाध्य भयौँ। हजुर हजुर, एक्ज्याक्टली हामी चाहिँ छोडेर हिँड्नु बाध्य भयो।
हजुर हजुर।
त्यस्तै कारणले गर्दाखेरि नै हामी छोडेर हामी 1991मा चाहिँ हामी भुटानबाट निकालियो, निक्लियो।
91।
हजुर हजुर हजुर, 34 वर्ष, अहिले चाहिँ 34 वर्ष ठिक लाग्यो।
चान्चुन 34 वर्ष भएछ है दाइ। मैले हजुरलाई यहाँ राखेँ, हाम्रो आदरणीय कर्ण दाई पनि हुन्छ।
हजुर।
दाई कर्ण, हजुरले पनि भनिदिनुहोस् न, हजुरलाई कतै कहीँबाट अहिले पनि त्यो स्मरण आफ्नो देशको, आफ्नो चाहिँ त्यो पृष्ठभूमि, त्यो देशमा तपाईँले जवानी अवस्था बिताउनु भएको युवा अवस्थामा के के तपाईँले अहिले स्मरण गर्न सक्नुहुन्छ? त्यो बेला आजभन्दा 34-35 वर्ष अगाडिको तपाईँको जुन जीवनकालमा घटित घटनाहरू, जीवनमा तपाईँले बिताउनु भएको ती पलहरू, क्षणहरूको बारेमा हजुरलाई कतै कहीँबाट स्मरण हुन्छ कि?
नमस्कार सबैलाई, धन्यवाद हजुरलाई यसरी प्रश्न गर्नुभएकोमा। विशेष गरी यो प्रश्नलाई पनि धन्यवाद भन्छु। अनि भुटानमा मेरो बाल्यकाल कसरी बित्यो भन्दाखेरि भुटानमा म चाहिँ अब जन्मेको चाहिँ मेरो नुनपानीमा अरे, भुटानको नुनपानी भन्ने गाउँमा। अनि पछाडि मलाई ल्याएर गेलेफूमा सानो नानीमै आमाले बोकेर ल्याएर गेलेफूमा हुर्काइ बढाइ गर्नुभएछ। अनि गेलेफूमा धेरै नै दुःख थियो।
हजुर।
अब खेती गृहस्थी गरेर खाने मान्छे धेरै नै दुःख नै थियो, धेरै ठुलो परिवार।
हजुर।
तर त्यसो हुँदैखेरि पनि पछाडि हाम्रो सबै थोक भइसकेपछि धेरै राम्रो भइसकेको थियो अलैँची बगानहरू अनि ठुल्ठुलो कारखानाहरू हामीले गरिसकेका थियौँ, हाम्रो धेरै दाजुभाइ भएको कारणले।
हजुर हजुर।
अनि त्यसकारण हामी धेरै नै उपलब्धि भइसकेको थियो। भुटान चाहिँ एकदमै राम्रो देश, हरियाली भएको देश, सबै ठाउँमा राम्रो भएको देश। अनि चाइना अनि जुन इन्डियाको बिचमा भएको देश, एकदमै सानो देश, सबैभन्दा राम्रो देश भनेर भन्छ भुटान देशलाई।
हजुर।
अनि त्यहाँबाट हामी लखेटिनुको कारण चाहिँ अब भुटानमा सानो आतङ्क फैलियो। त्यो आतङ्कको कारणले पनि हामी बाहिरिनु पर्यो।
हजुर। हजुर।
अनि हामी बाहिरिनु हाम्रो उद्देश्य थिएन, तर हामीलाई एउटा लोसम्पो भनेर भोटे डुक्पा जातिले हामीलाई लोसम्पो भनेर अनि हामीलाई निकालावासी गर्यो। तर हामी त्यसबाट पनि हुँदै हुँदै आसाममा आएर हामी 2-4 वर्ष आसाममै बस्यौँ।
र आसाममा हुँदै आएर पनि हामी आसाममा अडिन सकेनौँ, किनभने हाम्रो जग्गा जमिन भुटानमा सबै थोक छोडेर आएपछि आसाममा हामी रहन सकेनौँ। अनि त्यो भएर चाहिँ हामी नेपालमा आयौँ। नेपालमा आएपछि हामीलाई एकदमै दुःखमा पऱ्यौँ। हामीलाई बस्ने ठाउँदेखि लिएर टोइलेट गर्ने ठाउँ पनि थिएन। तर हुँदै बस्दै जाँदाखेरि एकदमै पछाडि सबै सरकारले लुथरन वेस्ट रेड क्रसले थाहा पाएपछि हामीलाई एकदमै राम्रो गर्यो। नेपालमा पनि बस्ने ठाउँ, जग्गा, खाने ठाउँहरू सबै मिल्यो।
हजुर हजुर।
अनि त्यस हुँदै हुँदै गर्दाखेरि पछाडि सबै परमेश्वरको योजना अनुसार हामीलाई पूर्ण देश सबै अन्तर्राष्ट्रिय ठाउँहरू बाटो खोलिनु भयो परमेश्वरको योजनाले। अनि हामी जुन ठाउँमा यस ठाउँमा अहिले युएसमा आएर हामी बसिरहेका छौँ। अनि आज एकदमै हामी यहाँ पार्टी छ हाम्रो। अहिले हामी जङ्गलमा वनभोजमा छौँ। हामी 3 दिन भयो यहाँ आएको।
हजुर,
एकदमै हामी अहिले आगोको भट्टी फुकेर यसरी हामी एकदमै रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ नि त दाइ है?
यी मकै पोलिरहेको छ अनि हामी बारबेक्यू गरिरहेको छौँ।
हजुर। वाउ।
यो ठाउँमा एकदमै राम्रो भइरहेको छ। हामी जति पनि परमेश्वरको योजना छ, हामी जुन ठाउँमा हुर्के त राम्रो ठाउँमा हुर्के, बढे खाए त पनि अहिले एकदमै प्रशस्तको देशमा आएका छौँ।
हजुर
हामीलाई तातो लाउँदा तातो, चिसो लाउँदा चिसो हुने ठाउँमा हामी आइपुगेका छौँ। अनि एकदमै अहिले हामी यहाँ दाउरा, प्रशस्त दाउरा भएको जङ्गलमा हामी आएर एकदमै वनभोज खाइरहेको छौँ।
हजुर।
जुन ठाउँबाट हामी आए तापनि हामीलाई त्यो ठाउँको सम्झना त आउँछ, तरै पनि त्योभन्दा अझै धेरै सम्झना चाहिँ यो ठाउँको हामीलाई आउँछ, किनभने यो ठाउँ चाहिँ एकदमै प्रशस्तको ठाउँ, परमेश्वरको योजना अनुसार हामी यहाँ आएको छौँ।
हजुर हजुर।
हुन्छ, धन्यवाद।
धन्यवाद दाइ कर्णलाई। मलाई अहिलेसम्म याद आउँछ, 35 वर्ष पछाडि पनि भुटानको त्यो स्वादिष्ट मकै कि मकैको लामो लामो चाहिँ है हामीले चाहिँ खाएको याद आउँछ। त्यसो अहिले हामी कोर्न बार्बिक्यू गरिरहेका छौँ, मकैको बार्बिक्यू गरिरहेका छौँ, होइन र दाइ? दाइ लाक्पा भनिदिनुहोस् त, मलाई मकैको सम्झना आए जस्तै हजुरलाई बिर्सिनै नसकिने एउटा एकदमै स्मरणीय गर्न सक्ने तपाईँलाई सोचमा आइरहने बिर्सिनै नसक्ने कुनै पनि क्षण छन् भुटानको तपाईँको, एउटा भनिदिनुहोस् न दर्शकवृन्दलाई।
हजुर, मैले बिर्सिन नसक्ने क्षणहरू दुई तिनवटा छ, तर पनि अब हजुरले सोध्नु भएको प्रश्न अनुसार एउटा मैले सम्झेको, मलाई जीवनमा भएको एउटा म बताउनेछु।
हजुर हजुर।
र मेरो जीवनमा चाहिँ भुटानमा मैले भोगेको र मेरो हातले गरेको कुरा चाहिँ पहाडमा एउटा अलैँची बगान थियो। जम्मा हाम्रो दुई ठाउँ अलैँची बगान थियो, तर एक ठाउँको अलैँची बगान चाहिँ असारको माझमा पाक्थ्यो कि तपाईँको असारको माझमा पाक्थ्यो।
हजुर हजुर।
त्यो असारको माझमा पाक्ने अलैँची बगानले चाहिँ निकै नै मलाई तिरिखिरी बनाउँथ्यो।
जस्तै अहिले पानी झरी बादल जस्तै।
हजुर हजुर, एकदमै झरी बादल पानी सहनुपर्ने, अनि त्यो डामडुमे भन्ने भुसुनाले टोक्ने, अनि जुक्का लाग्ने, हजुर ठुल्ठुलो जुक्का, अनि भालुहरू आउने ठुल्ठुलो बेर, हजुर हजुर।
हजुर हजुर। हेर्नुहोस् त। हेर्नुहोस् त। हजुर हजुर।
त्यसै गर्दा गर्दै फेरि अर्को कुरो सहनुपर्ने, एकदमै गाह्रो। यति यति घुँडा घुँडा चाहिँ कोही बेला हिलोमा डुबेर चाहिँ त्यो अलैँचीलाई थुङ्गा निकालेर माथि लगेर छडाएर एकदम चराङमा लगाएर त्यसलाई सुकाई तोलाई गरेर हामीले झार्नुपर्ने त्यो अवस्था म कहिल्यै बिर्सिँदिनँ त्यो क्षणहरू।
हजुर हजुर। हजुर हजुर।
अनि तपाईँको त्यो मैले नबिर्सिने क्षण त्यो हो।
हजुर। हजुर
एउटा क्षण चाहिँ तपाईँको मैले भन्ने गर्थेँ, म 9 वर्षको उमेरमा त्यसरी अलैँची बगानमा गएँ।
हजुर।
म पहाड चढ्नु नसक्दाखेरि बाबाले मलाई पछाडिबाट कोही बेला ठेल ढेकाल्नुहुन्थ्यो, कोही बेला बाबा, मेरो बाबा उहिलेको जमानामा अब अहिलेको जस्तो होइन, एउटा लौरो पनि देखाउनुहुन्थ्यो मलाई तर्साउनु लागि, अलिक हिँड्नुहोस् भनेर बिचरा पछाडिबाट यसो एउटा लौरो पनि देखाउनुहुन्थ्यो।
वाउ। हजुर। हजुर हजुर।
तर पनि म त्यो लौरोको डरले पनि कहिले पाखामा घिसिँदै माथि पुग्थेँ, कहिले अलिक तल घिस्रेर आफै आउँथेँ। फेरि बाबाले ठेल्दै ठेल्दै अलैँची बगान पुर्याउनुहुन्थ्यो।
हजुर।
9 वर्षको उमेरमा पहिला त गएको चाहिँ म कहिले पनि बिर्सिँदिनँ। तर पनि मैले ठुलो भएर पनि के भने, मैले 14 वर्ष 15 वर्ष हुँदा नि अलैँची बगान जाँदाखेरि मैले बाबालाई भने, त्यतिखेर चाहिँ बाबालाई भन्ने आँट मेरो पसेछ।
हजुर
उहिलेको बुढोहरूले भन्थे मुटुमा बोसो पस्यो भने चाहिँ आँट हुन्छ अरे भन्थे।
हजुर।
साँच्चै नै मलाई त्यो बेला चाहिँ आँट भएछ र आँट आएछ र बाबालाई भने मैले, बाबा बाबा बेलुका दिनभरि अलैँची टिपेर थुपार्यो, ठुलो रास बनायो। बेलुकाखेरि चाहिँ यो मकै छोडा जस्तै अलैँची छोडाउनु पर्थ्यो।
हजुर हजुर।
हजुर हजुर, रातभरि वरिपरि बसेर 10-12 जना खेतालो अनि लगायत हामी भएर अन्त रातभरि दिनभरि टिपेको रातभरि चुट्ट छोडाइसक्नुपर्ने।
रातभरि नसुतिकन। हजुर। हजुर।
त्यसलाई फेरि बिहान अर्को ल्याएर राख्ने ठाउँ बनाउनु पर्ने, सुकाउनु पनि पर्ने।
सुकाउनु पर्ने पनि छ फेरि धान।
यस्तै भट्टी बनाएर पुरा भट्टीमा हजुर सुकाएर 5 दिनसम्म लाग्थ्यो एउटा घान झार्नु।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर।
त्यो झार्दाखेरि तपाईँको एक घान झार्दा 5 बोरा 3 बोरा त्यस्तै झर्थ्यो।
हजुर।
अनि त्यसो गर्दा गर्दै बाबालाई मैले भन्नु आँट आयो, 14 वर्षको उमेर हुँदाखेरि बाबालाई भने मैले, बाबा बाबा
हजुर।
यो चाहिँ फेद चाहिँ अलिक
राति अलैँची सुकाउँदाखेरि कथा कहानीहरू भन्दै भन्दै जानुहुन्थ्यो।
हजुर।
अनि मैले भन्नु मन लाग्यो, बाबा बाबा मलाई चाहिँ यो अलैँचीको चाहिँ मेरो अंशमा यदि नपार्नुहोस् है बाबा, किनभने किन भनेर बाबाले सोध्नुभयो।
हजुर।
तर पनि मैले बाबा तपाईँले यो अंशमा चाहिँ मलाई नपार्नुहोस्, मलाई सबै थोक दिए पनि यो मलाई अलैँची बगान चाहिँ मलाई परेन। बाबाले भन्नुभयो, नानी यो सबैभन्दा पैसा बढी यहाँ हुन्छ, यो दुःख गर्नुपर्छ, त अहिले सानो छस् र त्यसो भनेको होला भन्नुभयो। तर पनि मैले त्यो अलैँचीको चाहिँ एकदमै धेरै दुःखभन्दा दुःख लाग्यो।
हजुर।
पहाड चढ्दै गएर त्यो हरेक पशु प्राणीसँग लाप्पा खेल्दै टिप्नुपर्ने। बाघले एकजना साथी चपक्क टिपेर लग्यो हाम्रो अगाडिबाट, कालो बाघ। हजुर, खेतालो राई लगेको थियो, उसलाई राति यसो दिसा पिसाबमा जाँदा चढाउने ठाउँबाट अलिक तल जाँदा बाघले लगिदियो।
हजुर।
अनि त्यस्तो त्यस्तो अवस्थाबाट हामी आयौँ।
लु हेर्नुहोस् त।
भुटान सुन्दर भए पनि धेरै पशु प्राणीहरू पनि बाट पनि बच्नुपर्ने, जङ्गलको वस्तुबाट पनि।
कृषि प्रधान देश।
हजुर हजुर, कृषि प्रधान देश तर पनि राम्रो देश, सुन्दर देश, तर पनि त्यसरी हामी धेरै दुःखहरू गर्थ्यौँ सानोदेखि।
हजुर।
अनि डर पनि बोक्नुपर्ने धेरै जिनिसको।
हजुर।
अनि हामी आफ्नै खेती आफ्नै हातको कमाइमा रमाएर खाएर हामी बस्दा बस्दै हामीले छोड्न चाहेको थिएन कसैले पनि भुटान।
हजुर हजुर। र पनि त्यो हजुरले त्यति सुन्दर रमणीय देश भएर पनि, कृषि प्रधान देशमा तपाईँहरू कृषि, हामी कृषि भए तापनि त्यो देशमा हामी सधैँको निम्ति जिउन सफल भएनौँ।
अनि हजुर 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 सफल भएन। हजुर, भन्न खोजेको हजुर सफल भएन।
हजुर। मैले एउटा सुन्नुमा आएको नि दाइ, हजुर बोल्दै भए पनि त्यही अलैँची बगानको काम गर्दै गर्दा साउने झरी बादलको तुफानको बेला हजुर त्यो एकदमै डरलाग्दो झरी बादलमा है, त्यहाँ भनिन्थ्यो नि मन होइन भनेको अब 40-40 किलो मन भनिन्छ, त्यो भारी बोकेर आउँदा हजुर भारीसँग नै भिरमा पल्टेर चाहिँ निकै तल जानुभयो र अन्तत यहाँ बाँच्नुभयो कसरी भए पनि।
हजुर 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 हजुर
तर निकै गाह्रो अवस्था थियो नि हजुरको त्यो बेला थोरै तपाईँलाई याद हुन्छ त्यो क्षण?
हजुर, त्यो क्षण मलाई याद छ। त्यो म त्यतिखेर चाहिँ म ठ्याक्कै वर्ष चाहिँ 15 वर्षको थिएँ।
हजुर।
तर पनि म धेरै दुःख गरेको कारणले मेरो शक्ति चाहिँ पूर्ण शक्ति शरीरमा थिएन रहेछ अहिले बुझ्दाखेरि जान्दाखेरि। धेरै भिरको बाटो तपाईँको म खेतालासँग साथीहरूसँग, साथीहरू डल्लो डल्लो साथी लिएर जानुहुन्थ्यो।
हजुर।
अनि अब खेतालासँग आफ्नो बगानमा अब आफू खट्दाखेरि निकै जोडले खट्थेछु म, निकै कडा पाराले काम गरेर।
हजुर।
अनि पछाडि फर्किँदाखेरि चाहिँ म धेरै गलेको थिएछु।
हजुर।
अनि खेतालाहरूलाई भारी बोकाएर पठायौँ, घोडा पनि हिँड्थेन त्यो बाटो, घोडा हिँड्न नसक्ने बाटो हो।
हजुर।
अनि यस्तो ओह्रालो बाटो, एकदमै गरगरे ढुङ्गाको बाटो आउँदा आउँदै एकदम ठुलो पानी बर्स्यो, वर्षा बर्स्यो।
हजुर। हजुर।
अनि खेतालाहरू निकै छोडेर निकै तल तल पुग्यो। भारी लाउँदै पठाउँदै भारी लाउँदै पठाउँदै अगाडि पठाइयो खेताला जति।
हजुर।
अनि मेरा एउटा ठुलो दिदीको त्यता ठुलो भेना हुनुहुन्थ्यो साथमा।
हजुर। हजुर।
अनि उहाँ र म चाहिँ गफ गर्दै गफ गर्दै यसरी नै यस्तै दुःख हुँदो रहेछ है भन्दै आफ्नो दुःख सुख गफ गर्दै बाटोमा झर्दै गर्दाखेरि लगभग अलैँची बगान छोडेर 1.5 घन्टा जति हिँडिसकेपछि एउटा निकै कठिन भिर थियो।
हजुर। हजुर। हजुर।
त्यो भिरको बाटोमा आउँदा आउँदै आउँदा आउँदै भिरको बाटोमा त्यो भिरमा म जब आइपुग्यो, भेना अलिक पछाडि पछाडि हुन्थ्यो, म अलि अगाडि अगाडि।
हजुर।
म चिप्लेर गएको तपाईँको यस्तो दामी चालले गएँ। अहिले सम्झिँदाखेरि त्यो एकदमै मेरो जीवनमा नरमाइलो घटना थियो।
हजुर, र पनि तपाईँ यति लामो आयुसम्म बचेर यसरी तमाम आफ्ना सपरिवारलाई सेवा टहल गर्नलाई परमेश्वरले यहाँलाई बचाउनु भयो त्यो बेला।
हजुर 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 हजुर। अनि त्यसरी नै म त्यो भिरमा लड्दा लड्दै पनि हजुरले प्रश्न गर्दै गर्दै पनि म अलिकति यसलाई टुङ्गिहाल्नु पऱ्यो हजुर।
हजुर
किनभने त्यसरी भिरमा लड्दा लड्दै पनि म निकै तल 30 फिटभन्दा तल पुगेँ म भिरमा लडेर।
हजुर
तर पनि एउटा बेत भन्ने, गौरी बेत भन्ने वस्तु पाउँथेँ।
हजुर
गौरी बेत भन्ने एउटा त्यो लहरा चाहिँ मैले रुखमा गएको छ, त्यो लहरा चाहिँ मेरो काखीमा पर्छ। लडेर जाँदा सो तारिँदाखेरि चाहिँ काखीमा पर्दाखेरि त्यसको त्यो स्याउला चाहिँ त्यसको पत्ता चाहिँ निकै ठुलो बिटा हुँदो टुप्पामा चाहिँ गरङ रङ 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 त्यो बेतसँग गएर फेरि पनि त्यो 30 फिटभन्दा मुनि फेरि 30 फिट जतिमा गएर त्यो बेत भेटेको, फेरि अरू 40 फिट 45 फिट जति मुनि गएँ म।
हजुर हजुर
यो बेतमा झुन्ड्यो। त्यहाँदेखि चाहिँ एकदमै यस्तो ओढारमा उता खुट्टाले पनि नभेट्ने यता पनि नभेट्ने, त्यसरी चाहिँ म एकदमै डेन्जर अवस्थामा भएँ।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ सबैले त्यो छोडेर गएको, भेनाले भन्नुभएछ अब यो माइला सालो
हजुर
भिरमा गुल्टेर मऱ्यो भनेर उहाँ पनि डरले अलिक तल गएर बिसाएर आउनु नसक्ने यसो हेर्नु हुँदैछ, यसो तन्किएर परबाट हेर्नु भएछ।
हजुर
अब मलाई थाहा भएन, एकदमै म चाहिँ डरले त्यो लहरामा पुरा पक्रेर बसेँ, यसो हल्लिँदै घुम्दै मरेतुल्य अवस्थामा।
हजुर मरतुल्य अवस्थामा।
त्यहाँबाट झऱ्यो भने तल फेरि त्यो एकदम नराम्रो खोलाको दहभित्र झर्दै रहेछ म चाहिँ।
हजुर
तर त्यो झर्दै गर्दाखेरि चाहिँ मलाई केले त्यो लहरा दियो, त्यो बेतको लहरामा म अल्झेर त्यसरी बाँचेँ।
हजुर
तर पनि त्यो बाँच्नुको
पनि उद्देश्य छ।
कारण चाहिँ उद्देश्य रहेछ।
हजुर हजुर
किनभने परमप्रभुले चाहिँ अघिबाटै गर्भमा रच्दा रच्दै आमाको गर्भैबाट चाहिँ ए तँ चाहिँ यस्तो अवस्था भएर चाहिँ जाँदा जाँदै पनि यदि मेरो सेवा चाहिँ गर्नुपर्छ है छोरा भनेर चाहिँ मलाई आमाको गर्भमा रच्दा रच्दा परमेश्वरले त्यो जुन परमेश्वरको मलाई एउटा अलिकति छुवाइ थिएछ, उहाँले चुन्नु भएको थिएछ र त्यस दिन म बाँचेँ।
हजुर हजुर हजुर। हेर्नुहोस् त, मलाई हजुर बोल्दै भए पनि बाइबलको यर्मिया भन्ने अगमवक्ताको याद आयो कि परमेश्वरले यर्मियालाई बोलावट दिनुहुँदा दाइ,
हजुर, त्यस दिन म बाँचेँ। हजुर हजुर हजुर
यर्मियालाई चाहिँ उहाँले बोलावटलाई स्वीकार गराउनु भएको थिएन, तर परमेश्वरले भन्नुहुन्छ मैले तँलाई आमाको गर्भदेखि नै रचेँ, यसरी निर्माण गरेँ कि म तँलाई आमाको गर्भमा आउनुभन्दा अगाडि नै मैले तिमीलाई बोलाएको थिएँ है।
हजुर हजुर
दाइसहित त्यो भिडभाड झर्दै गर्नुहुँदा पनि हामी होइन अनभिज्ञ भए तापनि परमेश्वरले आजको दिनसम्म सेवारत हुनलाई त तपाईँ हामीलाई परमेश्वरले छान्नुभयो उहाँको राज्यको निम्ति, होइन त?
हजुर हजुर।
यहाँलाई बधाई छ। आउनुहोस्, हामी सँगसँगै आज मसँग दाई कर्ण पनि हुनुहुन्छ। कर्ण दाई भुटानमै यहाँ जन्मिनु भयो, हुर्किनु भयो, नेपालमा यहाँ सेवारत हुनुहुन्थ्यो, तर यहाँ त आज संयुक्त राष्ट्र अमेरिका बफलो न्युयोर्कमा पनि यहाँ त स्थानीय शरणस्थान अन्तर्राष्ट्रिय सङ्गतिको विशेष आदरणीय सेवक हुनुहुन्छ। भन्नुहोस् त दाई, हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई यहाँले कहिले औ कहाँ र कसरी ख्रिस्ट येशूलाई आफ्नो व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनिकन सहर्ष स्वीकार गर्नुभयो?
धन्यवाद गुरुबालाई विशेष गरी यो प्रश्नको लागि। यहाँहरू सुन्ने तमाम श्रोताहरूलाई पनि जय मसीह तथा धन्यवाद, नमस्कार भन्न चाहन्छु। साथै मेरो छोटो जीवन गवाई, परमेश्वरले मलाई जब उहाँको योजना अनुसार, उहाँको समयअनुसार अनि हाम्रो परिवारलाई जसरी ल्याउनु भयो मेरो जीवनबाट भन्ने कुरोहरू छोटो रूपमा म सुनाउनेछु। विशेष गरी जब म भुटान छोडेर आसाम हुँदै जब नेपालमा आएर शरण लिएर नेपालमा बसिरहेको थियौँ, अनि त्यो समयमा जब 1991देखि आएर नेपालमा माइधारमा बसेर जब त्यहाँदेखि सरेर पर जुन ठाउँमा बेलाङ भन्ने ठाउँमा हामीलाई सारियो, अनि त्यहाँ गएर जब हामी छाप्रोमा बसिरहेको थियौँ, त्यो छाप्रोको समयमा म चाहिँ एकदमै बिरामी अवस्था, एकदमै साह्रो अवस्थामा, एकदमै हड्डी र छाला मात्रै भएको रहेछ।
अनि त्यसरी बिमार हुँदाहुँदै म धेरै दिन बिमार भएपछि अनि धामी झाँक्री लगाएर, डक्टर लगाएर, आमाको घाँटीको सुन, कानको सबै, नाकको बुलाकीहरू सबै सकेर पनि अनि धामीलाई कबल गरेर धामीलाई त्यति दिन्छु भनेर कबल गर्दा पनि धामीले पनि तेरो छोरा यति दिनमा सम्म बाँच्छ, त्यहाँदेखि बाँच्दैन भनेर चाहिँ धामीले पनि भनेछ आमा बुवालाई। अनि त्यहाँदेखि डक्टरले पनि डेट दिएर यति दिन बाँच्छ, त्यहाँदेखि अब तेरो छोरा चाहिँ हुँदैन भनेर पनि भनेछ। अनि म चाहिँ एकदमै 15 दिनसम्म दाँत बाँधेर बसेको, अनि केही नखाएको, पानी पनि यसरी चम्चीले मुख च्यापेर खुवाउँथ्यो अरे आमाले। अनि खुवाउँदाखेरि पनि त्यो पानी ननिलेको चाहिँ 15 दिन जस्तो भएको थियो अरे। अनि सबै नै रुवाबासी भएर बसिरहेको बेलामा अनि मलाई थाहा थिएन। अनि हाम्रो छिमेकी नाम गुरुङ काका तेजबहादुर गुरुङ भन्थ्यो, काका काका भन्थ्यौँ हामीले।
हजुर, हजुर गुरुङ हजुर।
अनि उहाँले आएर आमा बाउहरू सबै हाम्रो दाजुभाइहरू रोइरहेको बेलामा देख्नुभएछ। अनि उहाँले देख्नु भएपछि अनि लो हुँदैन, उहाँलाई प्रार्थना गर्नुपर्छ, बाँच्छ, यसरी रुनु हुँदैन, प्रभुमा समर्पण गर्नुपर्छ, बाँचे पनि उहाँको हातमा, मरेको पनि उहाँको हातमा भनेर चाहिँ अनि उहाँले आएर सम्झाएपछि हाम्रो बुवा चाहिँ फेरि एकदमै एकदमै ठुलो झाँक्री, उहाँ भुटानदेखि नै बनझाँक्रीको चेला भनेर सबैले मान्ने हाम्रो बुवालाई। अनि त्यो भएपछि बुवा मान्नु भएन रहेछ। अनि बुवा नमानेपछि अनि फेरि पनि उहाँहरूले रिक्वेस्ट गरेर तपाईँको छोरालाई प्रार्थना मात्रै गर्नु दियो हामीलाई भनेर भन्नुभएछ। अनि त्यो काकाहरू अनि सबैजना 4-5 जना भेला भएर पास्टर गुरुहरू कतिजना आउनुभयो। अनि उहाँहरू आएर प्रार्थना गरेर अनि अलिकति प्रार्थना गरेर छोडेपछि 1-2 घन्टा 4 घन्टामा चाहिँ एकदमै हातखुट्टा चलाएर पानी मागेछ। अब 15 दिनसम्म मरेको मान्छे, अनि 15 दिनसम्म चाहिँ दाँत बाँधेर बसेको मान्छे, अनि अब त्यहाँ प्रार्थना गरिसकेपछि परमप्रभुको शक्ति त्यस्तो योजना, परमप्रभुको योजना चाहिँ कुन ठाउँबाट कुन ठाउँ कसरी भन्ने कुरोहरू परमेश्वरले समय राखिदिएको हुँदो रहेछ। अनि त्यो समयमा चाहिँ अनि हाम्रो बुवाले पनि हुन्छ नि त प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ अनि प्रार्थनामा उहाँहरूलाई जिम्मा दिएछ। मरेको मान्छे लासै छ, अनि झोलङ्गमा बोकेर यसरी लगेर चाहिँ उहाँहरूको घरमै लगेर प्रार्थना गरिदिनु भएछ। अनि त्यहाँ प्रार्थना गरेपछि हातखुट्टा चलायो अरे। अनि हातखुट्टा चलाएपछि पानी मागेछ। अनि पानी त्यहाँनिर पानी मागेर अलिकति पानी निलेछ। त्यहाँदेखि चाहिँ लो हस्पिटल कुदाउनुपर्छ भनेर त्यहाँदेखि आम्दामा लगेछ। आम्दामा लगेपछि अनि त्यहाँ राख्दा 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 त्यो आम्दामा राख्दा राख्दै अनि त्यहाँदेखि 3 दिन कति भएको रहेछ। मैले सबै होस घुरेछ मेरो, परमप्रभुको शक्ति त्यस्तो हुन्छ।
हजुर।
अनि त्यो मेरो सबै होस घुरेपछि अनि मैले हातखुट्टा चलाएछ सबै, अब झान्डाङ झुन्डुङ सबै अब पाइपहरू लगाइराखेको छ। अनि हातखुट्टा चलाएपछि अनि आमा बुवा चाहिँ त्यतिखेर पनि रुनु थालेछ, अब चाहिँ गयो। अब त्यत्रो दिन दाँत बाँधेको मान्छे आँखा पनि खोल्यो, दाँत पनि खोल्यो, पानी पनि मिल्यो, अनि हातखुट्टा पनि सबै चलायो। अनि अब चाहिँ गयो, अब चाहिँ भनेर सबै रुवाबासी भएछ फेरि। अनि त्यतिखेर रुँदाखेरि फेरि विश्वासीहरू सबै भेला भएर प्रार्थनै गरेछ। अनि प्रार्थना गरेपछि त्यतिकै म चाहिँ होस घुरेको रहेछ त्यतिखेर। अनि होस घुरेपछि मैले थाहा पाएँ कहाँ हो, कहाँ कहाँ ल्यायो ल्यायो मलाई, अब हातखुट्टा पनि पुरै झान्डुङ झुन्डुङ छ, थाहा पाएँ मैले। अब 10 दिन 15 दिनसम्म मरेको मान्छे, केही थाहा नभएको मान्छे सबै थाहा पाएछ। अनि त्यहाँदेखि बुवा आमाले अनि सबै पानी खुवाएर सबै त्यो डक्टरसँगै त्यहाँदेखि 5 दिन डक्टरकोमै आम्दामै राखेर अनि त्यहाँबाट मलाई घरमा ल्याउनु भएछ। त्यति दिएछ, जाति हुन्छ तिम्रो छोरा, अब केही हुँदैन भनेछ डक्टरले पनि। अनि त्यत्रो पहिला डक्टरले मर्छ भनेको आमा बाउले त पुरा डक्टरलाई पनि हकारे अरे। अनि त्यहाँदेखि छोरा जाति भएको। अनि त्यहाँबाट घरमा ल्याएर चाहिँ बुवाले अनि त्यो भएको उसको सबै ढोल ढ्याङ्ग्रो सबै भएको सबै त्यहाँको सामानहरू सबै नै बाहिर निकालेर फ्याँकिदिएछ। अनि सबै झन् अब एउटा त मऱ्यो मऱ्यो, अर्को पनि मर्ने भयो भनेर आमा सबै रुन थाल्यो अरे फेरि सबैजना। अनि त्यहाँदेखि म त जाति भएर तगडा भएँ, त्यहाँदेखि सेवा जान थालेँ। अनि परमेश्वरले जब त्यो मत्ती 11को 28 पदमा लेखेको छ, हे सबै बोझले थकिएका र लदिएका हौ म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर त्यहाँ लेखेको रहेछ। अनि म चाहिँ पछाडि जाति भएर म घरमा बसिनँ, जाति भयो। त्यतिकै जाति भइसकेपछि परमेश्वरको नाउँमा अनि मैले ग्रहण गरिसकेपछि बप्तिस्मा गरेँ। बप्तिस्मा गरिसकेपछि अनि म पोखरा ट्रेनिङ 3 महिनाको लागि ट्रेनिङमा पोखरामा गएँ। अनि पोखरा ट्रेनिङ सकेपछि अनि म मेरो भिजिट चाहिँ ताप्लेजुङ अनि खेबाङ अनि पाँचथर, आरुभोटे अनि तेह्रथुम हुँदै हुँदै मैले अनि 3 महिनाको प्रचारमा हामी गयौँ।
हजुर।
अनि धेरैजनालाई ग्रहण पनि गरियो, अनि धेरैजनाले बप्तिस्मा गरे।
हजुर।
परमेश्वरको योजना यस्तो हुन्छ, हाम्रो ठुलो परिवार अनि 12जना मात्रै छोराछोरी, हामीहरू 12-13 जनाको परिवार, हाम्रो आमा बाउ सबै गरेर। अनि यसरी हामी परमेश्वरको योजना अनुसार हामीले सबैले मेरो जीवनबाट परमेश्वरलाई प्रभु र मुक्तिदाता भनेको ग्रहण गऱ्यौँ। अनि त्यो परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा भएको कारणले जुन ठाउँमा हामी जुन अवस्थामा थियौँ र मरेतुल्यको अवस्थाबाट अनि मरुभूमिको ठाउँबाट अहिले यो यस्तो अचम्मको ठाउँमा ल्याएर अहिले यहाँनिर तातोमा तातो, चिसोमा चिसो, अनि जस्तो खान्छु भन्दा पनि हामीलाई प्रशस्त मिल्छ। हामीले भुटानमा जुन हरियो मकै हाम्रो हृदयमा, हाम्रो आत्मामा भुटानको हरियो मकै थाहा पाइरहेको थियौँ। विशेष गरी भुटानमा हुनुहुने हाम्रो श्रोताहरू, हाम्रो हेरिरहनु भएको दाजुभाइहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, भुटानमा हामीले जब हाम्रो हरियो मकै अनि हामीले तोरीको साग यसरी हामी खान्थ्यौँ भने यहाँनिर हामी हरियो मकै पोलेर हामी युएसमा खाइरहेको छौँ। अहिले हामी वनभोजमा छौँ।
हजुर।
अनि परमेश्वरको योजना चाहिँ यस्तो हुन्छ, जुन यर्मियाको वक्तालाई जसरी त्यो योजनाहरू राखिदिएको थियो, अनि आमाको गर्भमा जब रच्नुभयो उहाँले, अनि त्यो रच्नुभन्दा अगाडि नै सबै कुरो नक्साहरू कोरिसकेको छ भनेर यर्मिया वक्तालाई भनेको वचनहरू हामी याद गर्छौँ। अनि मलाई पनि बनाउँदै गर्दाखेरि परमेश्वरले जुन घरको जग बनाउनुभन्दा अगाडि नै जुन त इन्जिनियरले जसरी नक्सा कोर्छ त्यसरी नै मलाई नक्सा कोरिसक्नु भएको थियो उहाँले। अनि त्यो नक्सा अनुसार म अहिले यो जुन योजना अनुसार यस ठाउँमा आएर परमेश्वरको सेवामा, परमेश्वरको काममा लागिरहेको छु। अनि परमेश्वरप्रति नै हाम्रो जीवन अर्पेको छ। अनि नभएर हाम्रो सम्पूर्ण परिवार, दिदीबहिनी, भेना, ज्वाइँ सबै नै पास्टर हुनुहुन्छ। अनि यहाँ हाम्रो भाइ पास्टर जोन यसरी ठुलो मण्डली युएसमा चलाइराख्नु भएको छ। अनि विभिन्न ठाउँमा देश देशमा गएर उहाँले सेवा दिनुहुन्छ। अनि सिन्धुपाल्चोकमा पनि उहाँले मण्डली उद्घाटन गर्नुभएको छ। अनि भुटानमा पनि हाम्रो मण्डली लभ the लसको सहकारी छ। अनि इन्डियामा पनि लभ the लसको सहकारी छ। अनि यो सबै सहकारी अहिले हाम्रो परमेश्वरको जुन शक्ति, परमेश्वरको योजना अनुसार अनि उहाँको राज्यमा नियुक्त गर्नुभएको छ हाम्रो जुन पास्टर जोन अनि उहाँको सम्पूर्ण मण्डलीमा हामी सेवारत छौँ। अनि यहाँहरू सम्पूर्ण पनि जति पनि म जस्तै दुःख अनि पीडामा छ, छटपटिरहनु भएको छ, जति पनि रोगमा छ, अनि जति पनि अपुग घटी कमी छ, म जस्तै गल्नु भएको छ, थाक्नु भएको छ, बोझमा लदिएको जस्तो भइराख्नु भएको छ भने यहाँहरूलाई पनि म स्वागत गर्छु। परमेश्वरमा नयाँ जीवन, नयाँ आत्मा अनि नयाँ स्वर्ग अनि हामीले पाउन सक्छौँ। किनभने परमेश्वरले भन्नुभएको छ, यो देश र यो ठाउँ तिमीहरूको घर होइन, तर सत्य घर चाहिँ पिता कहाँ छ। अनि हामी एक दिन पिता कहाँ जानुपर्छ। हाम्रो घर चाहिँ स्वर्गलोकमा छ।
धेरै धन्यवाद कर्ण दाई। यहाँको व्यक्तिगत जीवन अवस्था जीवनी सुन्दै गर्दा मलाई एउटा घटनाको याद आयो नि दाई। एक ठाउँमा चाहिँ बेथानी भन्ने सहरमा दुई दिदीबहिनी मार्था र मरियम र भाइ लाजरस बस्थे। लाजरस 4 दिन भइ गनाइसकेको थियो र जब ख्रीष्ट येशू त्यहाँ पुग्नुहुन्छ अनि सबै रोइरहेका थिए, शोक मनाइरहेका थिए। तर येशू आफैले भन्नुभयो है, म जीवित र पुनरुत्थान म नै हुँ है, I am resurrected and life, होइन। अनि त्यसले गर्दा लाजरस मरेको होइन, उनी सुतेको मात्रै हो। किनभने लाजरस चाहिँ जिउँदो हुँदै हुन्थ्यो क्या। अब हजुरको जीवनी चाहिँ वास्तवमा भन्नुपर्दा आजभन्दा चान्चुन 35 वर्ष अगाडि तपाईँ चाहिँ एक मृतकबाट जीवित हुनुभएको जस्तो पो रहेछ त है दाइ। यहाँलाई धेरै धन्यवाद।
हजुर, एकदमै
यहाँको जीवन गवाही अत्यन्तै मार्मिक र हृदयस्पर्शी रहेछ है। अनि एक शब्दमा हाम्रो तमाम श्रोतावृन्दलाई भन्नुपर्दा दाइ कर्ण हजुरको जीवनीबाट के सन्देश दिन चाहनुहुन्छ त हाम्रो सम्पूर्ण दर्शक तथा हामीलाई तपाईँलाई हेरिरहनु भएको श्रोतावृन्दहरूलाई?
धन्यवाद गुरुबालाई। विशेष गरी यहाँ हेरिरहनु भएको तमाम श्रोता अनि दर्शकवृन्दहरूलाई ख्रीष्ट येशूले जब भन्नुभयो बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अनि यो वचनले मेरो हृदयलाई छुन्छ। अनि परमेश्वरले तपाईँहरूलाई पनि उहाँको राज्यमा निम्तो दिइराख्नु भएको छ। यदि हुनसक्छ भने तपाईँहरूले यो मेरो छोटो गवाईलाई सुन्ने बित्तिकै तपाईँहरूले पनि परमेश्वरको राज्यमा परमेश्वरलाई मुक्तिदाता भनिकन घुँडा टेक्नुभयो भने, ग्रहण गर्नुभयो भने परमेश्वरले तपाईँहरूलाई पनि उहाँ राज्यमा ढोका खोलिदिनुहुन्छ। धन्यवाद यो छोटो गवाई सुनिदिनु भएको लागि धन्यवाद।